माननीय प्रधानमन्त्रीज्यूको नाकै मुनि यो भ्रष्टाचार भइरहँदा, घुस प्रकरण भइरहँदै गर्दाखेरि राज्यको ढुकुटीमा आउनुपर्ने अधिकांश ट्याक्स भन्सार व्यक्तिको खल्तीमा गएको छ र राज्यको ढुकुटी चाहिँ 29% घाटामा चल्नु परेको छ।
प्रधानमन्त्रीले नाकमुनि भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो भन्ने खालका यस्ता अन्टसन्ट कुरा गर्न भएन। यो त अन्टसन्ट कुरा भयो नि त। प्रधानमन्त्रीको उपस्थितिमा कुरा गर्ने दम राख्नु पर्यो नि त। समितिको बैठकमा प्रधानमन्त्रीसँग छलफल गर्ने विषय छन् भने राखेर उहाँको अगाडि उपस्थितिमा हामीले छलफल गरौँ न।
विषय एउटा बाहिरको कुरा कसरी प्रवेश हुन्छ, यो कसरी गराउनुहुन्छ तपाईँ, यो मिटिङमा कसरी गराउनुहुन्छ?
यो नियतमाथिको प्रश्न हो जस्तो लाग्छ, नियतै खराब हो भन्ने लाग्न थालेको छ मलाई त। लुकाउनु पर्दैन यसको लागि। प्रत्येक भन्सार नाकामा जाने प्रत्येक कर्मचारीले त्यहाँ आफूले सरुवा पाउँदै गर्दा अथवा बढुवा भएर त्यहाँ जाँदै गर्दाखेरि निकै ठुलो धनराशि शक्ति केन्द्रलाई बुझाउनु परेको तितो यथार्थ छ।
सामानहरू लुकाइने, रातारात गाडीहरू भित्रिने त्यो कुराहरू अभ्यासहरू छ।
आफ्नो बुँदामा छलफलै नगर्ने, त्यसो अरू विषयको चाहिँ कुराको प्रवेश तपाईँको यो चाहिँ नि बैठकमा कसरी हुन्छ? यो गर्न मिल्छ कि मिल्दैन?
यो पारिसकेको छु।
होइन, मेरो अहिले
जुन घुस प्रक्रियाबाट कर्मचारी सरुवा गर्ने र बढुवा गर्नेको सट्टामा आजैदेखि प्रण गर्ने कुरा र यो समितिले निर्देशन मात्र गर्यो भने पनि र अनुगमन गर्यो भनेदेखि हामीले यो पाटोमा सुधार गर्न सक्छौँ।
एकातिर आरोपको चाहिँ फायरिङ गरेको छ, अर्कोतिरको फायरिङ गरेको छ।
हाम्रो ऐन कानुनले नै कुनै कुरा पैठारीको अनुमति दिएको छ भने पनि नाकामा त्यही सामान ल्याइरहेकोलाई समातेर थुनिदिएको पनि पाइन्छ। त्यो त कानुनले ल्याउन दिएको छ भने उसलाई किन थुन्ने?
हुँदैन भएको कुरा चाहिँ नि त्यस्तो के अरे राख्ने त यो तरिकाले चाहिँ नि यो हुँदैन। जे पनि बोल्ने कुरा चाहिँ नि यो पाच्य हुँदैन।
यो सेनिटरी प्याड प्रत्येक महिलाले उपयोग नगरी नहुने, त्यो हाइजिनिकसँग जोडिएको, स्वास्थ्यसँग जोडिएको सेनिटरी प्याड, त्यसको कच्चा पदार्थमा एक तह कम गर्नुपर्नेमा नीतिगत रूपमै मिलोमतोमै शक्ति केन्द्रको आडमा कसैलाई फाइदा हुने गरी तयारी सेनिटरी प्याड आयातमा चाहिँ भन्सार छुट दिने काम गरिन्छ। यो कस्तो नियत राख्ने हो राज्यले, कस्तो नियत राखेको सरकारले? यो नबुझेको त होइन नि त, विवेक नभएको त होइन नि त, नीतिगत रूपमै त्यो भ्रष्टाचारमा संलग्नता देखाएको हो नि त।
सेनिटरी प्याड हामीले बजेट सन्दर्भमा छलफल गरेको हो त। के के भन्सारका दर के भए, राजस्वका के भए, सैद्धान्तिक छलफल के भए, प्राथमिकता के भए, नीति के भए, त्यो बारेमा चाहिँ अर्थमन्त्रीज्यूले बजेट पेश गर्नुभन्दा अगाडिको सैद्धान्तिक छलफलमा पनि हामीले छलफल गऱ्यौँ, बजेट आइसकेपछि पनि छलफल गऱ्यौँ त। त्यो चाहिँ आजको विषय त थिएन नि त।
खुर्सानी ल्याउनेलाई 2 किलो लसुन ल्याउनेलाई चाहिँ कारबाही गर्ने, अनि त्यो चाहिँ सबै थुतेर राखिदिने, अनि यहाँ ट्रकका ट्रक सामान ल्याउनेहरू चाहिँ खुलायाम कर नतिरिकन नेपाल छिराउने।
प्रहरीको सिनियर अधिकारीले नै आफ्नै आफन्तलाई सूचना दिएर अनि समात्न लगाउने वा आफैले समात्ने, सूचना चाहिँ तिमीले दिएको थियौ भनेर म बेहोरा उल्लेख गर्छु है भनेर नागरिकताको फोटोकपी मागेर मुद्दा अगाडि बढाइदिने अनि 10% पछि घुमाएर लिने।
हाम्रो काम छैन, हाम्रो फुर्सद छैन के हामी त्यति रमिता हेर्न आएको, बोल्न नजान्ने भएर हामी नबोलेको हो। हजारौँ अनुभव हामीसँग पनि छ।
यहाँ सत्तापक्षका अधिकांश माननीयज्यूहरू हुनुभएको हुँदा सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामी प्रतिपक्षकाहरूले भेट गर्न पाउँदैनौँ। मेरो त के अनुरोध छ भने यस्ता विषयसँग विशेष गरी राज्यको आर्थिक अवस्था सुधार गर्नको लागि, अर्थतन्त्र सुधार गर्नको लागि र विकासलाई गति दिनको लागि प्रतिपक्षका सांसदहरूसँग पनि कम्तीमा सम्माननीय प्रधानमन्त्रीज्यूले समय समयमा छलफल गरिदिएदेखि त उपयुक्त हुने थियो। तर त्यो त हामीले त समय नै पाउँदैन रहेछौँ सम्माननीय प्रधानमन्त्रीज्यूको। तर प्रधानमन्त्रीज्यूका नजिकका माननीयज्यूहरू भएको हुँदा यो विषय कम्तीमा त्यहाँसम्म पुर्याइदिनुहोस्।
शोभराजले एकपल्ट भनेका थिए, नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट सुनको हात्ती पनि छिराउन सकिन्छ भनेर।
प्रधानमन्त्रीतिर फायरिङ गरिन्छ। प्रधानमन्त्रीसँग सम्बन्धित विषय हो भने प्रधानमन्त्रीलाई यहाँ बोलाएर छलफल गर्ने, सोध्ने दम राखेर बोलौँ। म चाहिँ यो कुरा राख्न चाहन्छु। नत्र भने विषय एकातिर छ, विषयान्तर अर्कोतिर गरेर यस खालको छलफललाई नियन्त्रण गर्नुपर्छ सभापतिज्यू।
फेरि पनि सचेत गराउन चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई, नाकमुनि भइरहेका यस्ता भ्रष्टाचारलाई रोकिदिनुहोस्। तपाईँसँग अधिकार छ, तपाईँसँग शक्ति छ, दुई तिहाईको सरकार छ, रोकिदिनुहोस्। सरकारको नियत कस्तो छ भने केही दिन अगाडि सरकारले असीमित मात्रामा सुपारी आयात गर्नलाई खुल्ला गरिदियो। हाम्रो आपत्ति सुपारी आयातमा खुल्ला गर्दै गर्दा होइन, नेपालको बजारलाई आवश्यक पर्ने सुपारी, कच्चा पदार्थ, नेपालका उद्योगहरूलाई आवश्यक पर्ने कच्चा पदार्थ आयात गर्न दिनुपर्छ, नेपालमा उपलब्ध हुँदैन भने। किनकि उद्योग सञ्चालन भएपछि न भ्यालु एड हुन्छ, त्यसपछि अर्थतन्त्रमा सुधार हुन्छ, निर्यात हुन्छ अनि हुन्छ। तर जम्मा जम्मी नेपालमा भएका गोर्खा उद्योगहरूको क्षमता भनेको 4000 मेट्रिक टन खपत गर्न सक्ने। अघिल्लो वर्ष पनि सरकारले मिलोमतोमै कालोबजारीलाई प्रश्रय दिने गरी 25,000 मेट्रिक टन आयात गरेको देखियो भने यो वर्ष त सरकारले असीमित मात्रामा आयात गरेको खुल्ला गरिदियो। केलाई प्रश्रय गरेको यो? कस्तो भन्सार नीति लिएको सरकारले यो? यसले कसलाई फाइदा पुग्छ?
सुपारी थियो कि लसुन थियो कि यी सबै नलेजका कुरा गर्ने हो भने अरू अरू डेटाबेसमा मैले भन्न सकुला नि। पर्टिकुलर केसमा सुथौली भन्सारमा रोकिएको गाडीका बारेमा म यहाँ भन्सार विधेयकका बारेमा छलफल गरौँ त यो कुरा चाहिँ भएन, यो मिलेन।
सुपारी निर्यातको विषयमा, सुपारी आयातको विषयमा कुनै कर्मचारीलाई बोल्न सक्ने आँट छैन रहेछ। किन भनेको यो त राजनीतिक तहको सबैभन्दा उपल्लो तह, राजनीतिक संयन्त्रको सबैभन्दा उपल्लो तहले निर्णय गर्ने हो। हजुर, हामी बोल्यौँ भने त हाम्रो त सबै कुरा चट हुन सक्छ भनेर डराउँदा रहेछन्। कस्तो अचम्म यो। नेपाली किसानले उत्पादन गरेको सुपारी निर्यात गर्नलाई सिन्को नभाँच्ने, गैर भन्सार अवरोध, मैले अघि कुरा गरेको गैर भन्सार अवरोध ती सर्टिफिकेटहरू समयमा जारी गर्न नसकेको कारण, सर्टिफिकेट अफ ओरिजिन जारी गर्न नसकेको कारण, यो सुपारी नेपालमा उत्पादन भएको हो भनेर ल्याबोरेटरीबाट प्रमाणित गरेर जारी गर्न नसकेको कारण नेपाली कृषकले वैधानिक रूपमा सुपारी निर्यात गर्न सकेका छैनन्।
यस्तो खालको चाहिँ तथ्यहीन कुरा, यसको प्रश्न हुनु पऱ्यो नि हाम्रो जस्तो जतिको समितिमा त हो भने तथ्यमा आउनु पऱ्यो नि, तथ्यसहित आउनु परेन त्यो विषय। त्यत्तिकै अमूर्त कुरा बोल्ने, त्यसपछि चाहिँ नि के अरे मिडियामा भाइरल हुने, त्यसपछि चाहिँ त्यसै वाइ वाइ हुने, यस्तो पनि तरिका केही हुन्छ र? हो भने तथ्यमा आउनु पऱ्यो नि। हामी हाम्रो पार्टी नेकपा एमालेको चाहिँ नि श्रद्धेय अध्यक्षको नेतृत्वमा सरकार छ, हाम्रोबाट केही भएको छैन, हामीले सबभन्दा पहिला त्यसको विषयमा हामी प्रश्न हुन चाहन्छौँ नि।
माननीयज्यूहरू, उपस्थित माननीयज्यूहरू, कर्मचारी साथीहरू र सञ्चारकर्मी साथीहरू, यो भन्सार विधेयक 2080 माथि समितिले दफादार छलफलमा आज समय उपलब्ध गराएको छ। मैले राखेका संशोधनहरू जम्मा 9वटा संशोधन रहेछन्। यो बाहेक हाम्रो पार्टीबाट अरू माननीयज्यूहरूले पनि राख्नुभएका संशोधनहरूको विषयमा मेरो सहमति पनि छ। यो कानुन बनाउने प्रक्रियासँग जोडेर म चाहिँ थोरै कुराहरू राख्न चाहन्छु र विशेष गरी यो भन्सार विधेयक चाहिँ भन्सारसँग जोडिएको र आयात र निर्यातलाई, निकासी र पैठारीलाई विशेष गरी नियमन गरेर नेपालको भन्सारबाट जेनेरेट हुने रेभेन्यूलाई प्रभावकारी बनाउनको लागि विधेयक आएको हो भन्ने कुरा बुझ्नुपर्छ र यसले नेपालको व्यापारलाई प्रवर्धन गर्ने काममा पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा नै बुझ्नुपर्छ। म सैद्धान्तिक रूपमा केही कुरा राख्न चाहन्छु र यही पाटोमा कुरा गर्दै गर्दाखेरि हामीले विशेष गरी यो जुन भन्सारको नाका हुन्छ, जहाँ जहाँ आर्थिक कारोबार हुन्छ र त्यो आर्थिक कारोबार भएको ठाउँबाट भन्सार र अन्य करहरू राज्यको ढुकुटीमा जाने प्रक्रियामा भूमिका खेल्नको लागि राज्यका कर्मचारी संयन्त्रबाट र राज्यको त्यो होल रिसोर्स प्रक्रिया उपयोग गरेर त्यसमा काम गर्नुपर्ने प्रक्रियामा भूमिका खेल्नुपर्ने हो। तितो यथार्थ के छ भने अघिल्लो वर्षको हाम्रो चालु खर्च बजेट 20% घाटा भयो भनेको राज्यको ढुकुटीमा जम्मा हुनुपर्ने टोटल ट्याक्सेसन, टोटल रेभेन्यूबाट हाम्रो चालु खर्च नै 20% घाटा भयो र यही वर्ष, यो आर्थिक वर्षमा झन्डै झन्डै 29% घाटा भएको भन्ने देखिएको छ। म विशेष गरी व्यवसायसँग पनि जोडिएको र कहिलेकाहीँ आयात गर्नुपर्ने, कच्चा पदार्थ आयात गर्नुपर्ने र त्यसपछि अनि निर्यातसँग बेसी जोडिएको हुँदाखेरि यो व्यवसायहरूको प्रतिनिधित्व पनि मैले गरिराखेको छु। हामीले हुन त भाषण गर्दै गर्दा, राजनीतिक भाषण गर्दै गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न दिन्न भन्नुहुन्छ र सम्माननीय प्रधानमन्त्रीज्यूको नाकै मुनि यो भ्रष्टाचार भइरहँदा, घुस प्रकरण भइरहँदै गर्दाखेरि राज्यको ढुकुटीमा आउनुपर्ने अधिकांश ट्याक्स भन्सार व्यक्तिको खल्तीमा गएको छ र राज्यको ढुकुटी चाहिँ 29% घाटामा चल्नु परेको छ। यो तितो यथार्थ हो, लुकाउनु पर्दैन। यसको लागि प्रत्येक भन्सार नाकामा जाने प्रत्येक कर्मचारीले त्यहाँ आफूले सरुवा पाउँदै गर्दा अथवा बढुवा भएर त्यहाँ जाँदै गर्दाखेरि निकै ठुलो धनराशि शक्ति केन्द्रलाई बुझाउनु परेको तितो यथार्थ छ। सभापतिज्यू, यो विषयमा गौण गरौँ। यो हलमा उपस्थित यहाँ समितिका माननीयज्यूसहित हामी संशोधनकर्ताहरूले पनि यो विषयमा विशेष जोड दिनुपर्छ र कानुन जस्तासुकै बनाए पनि हामीले नियत पनि सुधार्नुपर्छ भन्ने पाटोमा काम गर्नु पर्यो। र आजकै दिनमा मौजुदा भन्सार ऐन नै उपयोग गरेर पनि हामीले मेरिट बेसमा क्षमता भएका कर्मचारीलाई उसको क्षमताको आधारमा ती भन्सार बिन्दुहरूमा खटाउने र स्वतन्त्र रूपमा काम गर्न दिने हो भने आज पनि हाम्रो भन्सार उठ्ने दर जति उठिरहेको छ योभन्दा 50% बढेर जान सक्ने कुरा म ठोक्का गरेर भन्न सक्छु। यहाँ एउटा मात्र काम रोक्ने हो भने, विशेष गरी राजनीतिक संयन्त्रका नेतृत्वमा रहेकाहरू र शक्ति केन्द्रमा रहेकाहरूले एउटा मात्र काम रोक्ने हो भने त्यो भन्सार बिन्दुमा काम गर्ने कर्मचारीको क्षमता विकास, रिसोर्स सुधार र त्यसपछि घुस प्रक्रिया रोक्ने हो भने लाग्ने जति पनि भन्सार, अघि माननीय रमा माननीयज्यूले भन्नुभएको थियो, उहाँको पनि आशय लगभग लगभग त्यही नै हो। चाहे त्यो न्यून बिजगीकरण गरेर लिएर आएको होस् वा अधिक बिजगीकरण गरेको होस् वा जति भन्सार लाग्नुपर्ने हो त्यो भन्सार लाग्नुपर्ने भन्सारको सट्टामा केही अवरोध खडा भएको सभापतिज्यू म जान्न चाहन्छु।
अलिकति बुँदा वाइज चाहिँ जानुभयो भने सजिलो।
म बुदामै जान्छु, बुदामै जानेछु। मैले राखेका संशोधन तिनै विषयसँग जोडिएका छन् सभापतिज्यू। त्यसकारण यति पाटोमा मात्र हामीले सुधार गर्न सक्यौँ भने र जुन घुस प्रक्रियाबाट कर्मचारी सरुवा गर्ने र बढुवा गर्नेको सट्टामा आजैदेखि प्रण गर्ने कुरा र यो समितिले निर्देशन मात्र गर्यो भने पनि र अनुगमन गर्यो भनेदेखि हामीले यो पाटोमा सुधार गर्न सक्छौँ। र विशेष गरी मैले अझ निकासीलाई जोड दिनुपर्ने, आयातलाई भन्दा पनि निकासीलाई जोड दिनुपर्ने र आजको हाम्रो अर्थतन्त्रमा व्यापार घाटा 11 गुणा बेसी भइरहेको अवस्थामा हामीले आयातलाई प्रतिस्थापन गर्ने र निकासीलाई बढावा दिने भन्ने कुरामा सरकारले प्रस्तुत गरेको अघिल्लो वर्षको बजेटमै पनि नीतिगत रूपमा के भनिएको थियो भने कच्चा पदार्थ आयातमा हामी एक तह कम भन्सार लगाउने भन्यौँ। तर त्यही बजेटले फेरि के भन्यो भने अधिकांश फिनिस गुडभन्दा कच्चा पदार्थमा बेसी भन्सार लागेको अवस्था सिर्जना भयो। अब मेरो कुरा चाहिँ के हो भने जब हामी निर्यातलाई बढावा दिने भन्छौँ एकातिर र कच्चा पदार्थ स्वाभाविक रूपमा एक तह कम भन्सार लाग्नुपर्छ भनेर नीतिगत रूपमै निर्णय गरिसकेपछि त्यो कार्यान्वयन गर्ने पाटोमा सहजीकरण गर्ने सम्बन्धित मन्त्रालय, सम्बन्धित निकायको जिम्मेवारी हो नि त। त्यसमा काम नगर्दै गर्दाखेरि हामीले सम्भावना बोकेका निर्यातजन्य वस्तुको पनि हामीले निर्यात गर्न सकिरहेका छैनौँ, किनकि कच्चा पदार्थमा महँगो भएको कारण र त्यसकै फिनिस गुड आउँदै गर्दा चाहिँ अझ सस्तो भएको कारण। यसको लागि त छुट्टै कानुन बन्नु पर्दैन नि त। नियत र अलिकति क्षमतामा सुधार गर्ने भने धेरै कुरा प्रभावकारी रूपमा काम गर्न सकिन्छ नि त। सभापतिज्यू, मैले यिनै विषयसँग केन्द्रित भएर यहाँ संशोधन राखेको छु। मैले बोलेका ती राखेका 9वटा संशोधन मैले इन्डिभिजुअल कुरा गर्दै गर्दा त्यसले अर्थ राख्दैन, किनकि यहाँले छलफल गर्नुहुन्छ र यो मैले राखेको संशोधन यो कारण फेल भयो, यो कारण हामीले स्वीकारेन, यो कारण स्वीकार्यौँ भनेर यहाँले भन्नुहुन्छ, त्यो फरक पाटो रह्यो। र अर्को महत्त्वपूर्ण पाटो भनेको हामीले निकासीमा सुधार ल्याउनको लागि एकातिर कच्चा पदार्थको उपलब्धतामा सुधार, कच्चा पदार्थमा लाग्ने भन्सारमा सहजीकरण र आफ्नै देशमा त्यो कच्चा पदार्थ उत्पादन गर्न सकिन्छ भने आयातलाई कम प्रश्रय दिने काम अथवा स्वदेशमा उत्पादन हुन सक्ने वस्तुको बढावा, त्यसको उत्पादन बढाउनलाई बढावा दिएर ती वस्तुहरूलाई आयातमा कम गर्ने गरी भन्सारले नै त्यसको उचित कदम चाल्नुपर्छ भन्ने पाटोमा सोच्नुपर्ने हो। तर मिलोमतोमा के हुँदो रहेछ भने उदाहरणको लागि यो सेनिटरी प्याड प्रत्येक महिलाले उपयोग नगरी नहुने त्यो हाइजिनिकसँग जोडिएको, स्वास्थ्यसँग जोडिएको सेनिटरी प्याड, त्यसको कच्चा पदार्थमा एक तह कम गर्नुपर्नेमा नीतिगत रूपमै मिलोमतोमै शक्ति केन्द्रको आडमा कसैलाई फाइदा हुने गरी तयारी सेनिटरी प्याड आयातमा चाहिँ भन्सार छुट दिने काम गरिन्छ। यो कस्तो नियत राख्ने हो राज्यले, कस्तो नियत राखेको सरकारले? यो नबुझेको त होइन नि त, विवेक नभएको त होइन नि त, नीतिगत रूपमै त्यो भ्रष्टाचारमा संलग्नता देखाएको हो नि त। त्यसकारण म फेरि पनि सचेत गराउन चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई, नाकमुनि भइरहेका यस्ता भ्रष्टाचारलाई रोकिदिनुहोस्। तपाईँसँग अधिकार छ, तपाईँसँग शक्ति छ, दुई तिहाईको सरकार छ, रोकिदिनुहोस्। र विशेष गरी भन्सार प्रक्रियाबाट भएका अवरोध, विशेष गरी निर्यातमा भएका भन्सार प्रक्रियाबाट भएका अवरोधलाई त हामीले नीतिगत रूपमा निर्णय गरेर सुधार गर्न सक्छौँ, तर गैर भन्सार अवरोधहरू जस्तो कि खाद्यको गुणस्तर, क्वारेन्टाइन, सर्टिफिकेट अफ ओरिजिन, त्यो प्रमाणपत्र जारी गर्नको लागि हामीले क्षमता सुधारमा कामै गरेका छैनौँ। यो विषय यहाँ आएको भएर, विशेष गरी आयात र निर्यातसँग जोडिएको भएर, नेपालको व्यवसाय, नेपालको व्यापारसँग जोडिएको भएर, अर्थतन्त्रसँग जोडिएको भएर मैले आज यो हलमा, यो सभामा मैले राख्दै गर्दाखेरि अर्थ राख्छ भनेर मैले राख्दैछु। सम्माननीय सभापतिज्यू, हाम्रो देशमा उत्पादन भएका विशेष गरी अलैँची, अदुवा, चिया, कफी सँगसँगै अन्य हर्बल र औषधिका कच्चा पदार्थहरू सँगसँगै सुपारी पनि निर्यात हुन्छ, नेपालमा उत्पादन हुन्छ र निर्यात गर्न सकिन्छ। तर छिमेकी देशले हाम्रो देशको कृषि उपजलाई शून्य भन्सार दर लगाएको छ। अब छिमेकी देशले शून्य भन्सार दर लगाउँदै गर्दाखेरि उसले गैर भन्सार अवरोधहरू खडा गर्दै गर्दाखेरि, यी क्वारेन्टाइनका सर्टिफिकेटहरू खडा गर्दै गर्दाखेरि आज त छिमेकी देशसँग मात्र हामीले भिड राख्नु परेको छ।
सन् 2026 पछि नेपाल कम विकसित राष्ट्रबाट विकसित राष्ट्रमा उक्लिँदै गर्दाखेरि विश्व बजारमा हामीले सबै देशसँग खुल्ला प्रतिस्पर्धामा भिड्नुपर्ने हुन्छ। राज्यको तर्फबाट यो एक्रिडिटेसन एक्ट 2079 आइसकेको छ। त्यो एक्ट अन्तर्गत एक्रिडिटेसन बोर्ड गठन गरेर नेपालमा भएका सबै ल्याबोरेटरिजहरू, यस्ता गुणस्तरका प्रमाणपत्र जारी गर्ने सबै निकायहरूलाई अन्तर्राष्ट्रिय तहमा एक्रिडिटेड गरेर तिनीहरूको क्षमता सुधार गरेर अन्तर्राष्ट्रिय तहको क्षमता बढाएर त्यो राज्यले हाम्रो देशको त्यो राज्यको त्यो ल्याबोरेटरिजहरूले जारी गरेको प्रमाणपत्रको आधारमा गैर भन्सार अवरोधहरूलाई हटाउने गरी काम गर्नुपर्ने बाटोमा सिन्को भाँचेको छैन सरकार राज्यको तर्फबाट। विधेयकमा हामीले कुरा गरिरहेका छौँ, विधेयकमा संशोधन गर्ने बाटो गरिरहेका छौँ, तर व्यवहारिक रूपमा हामीले आफ्नो देशका ल्याबोरेटरिजहरूको क्षमता सुधार गर्दैनौँ र यसलाई अन्तर्राष्ट्रिय तहमा एक्रिडिटेसन गर्ने काम गर्दैनौँ र राज्यले निर्वाह गर्नुपर्ने भूमिका गर्दैनौँ भनेदेखि हाम्रो देशमा उत्पादन भएको सामान निकासी चाहिँ हुन्छ कसरी? मेरो प्रश्न। यहाँ सत्तापक्षका अधिकांश माननीयज्यूहरू हुनुभएको हुँदा सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामी प्रतिपक्षकाहरूले भेट गर्न पाउँदैनौँ। मेरो त के अनुरोध छ भने यस्ता विषयसँग विशेष गरी राज्यको आर्थिक अवस्था सुधार गर्नको लागि, अर्थतन्त्र सुधार गर्नको लागि र विकासलाई गति दिनको लागि प्रतिपक्षका सांसदहरूसँग पनि कम्तीमा सम्माननीय प्रधानमन्त्रीज्यूले समय समयमा छलफल गरिदिएदेखि त उपयुक्त हुने थियो। तर त्यो त हामीले त समय नै पाउँदैन रहेछौँ सम्माननीय प्रधानमन्त्रीज्यूको। तर प्रधानमन्त्रीज्यूका नजिकका माननीयज्यूहरू भएको हुँदा यो विषय कम्तीमा त्यहाँसम्म पुर्याइदिनुहोस्। यहाँहरूको आफ्नो विवेकले भ्याउँछ भने यो विषयमा छलफल चलाइदिनुहोस्, होइन भने हामीलाई पनि बोलाइदिनुहोस्। कम्तीमा यो विषयसँग जानकारहरूलाई कम्तीमा राखिदिनुहोस् र कम्तीमा हामीले हाम्रो भन्सारको क्षमता सुधार गर्ने पाटोमा, गैर भन्सार अवरोधहरूलाई हामीले सुधार गर्ने पाटोमा काम गर्न सक्यौँ भने तब मात्र हामीले हाम्रो निर्यातलाई सुधार गर्न सक्छौँ। म उदाहरणको लागि एउटा विषय प्रस्तुत गर्न चाहन्छु। एक्रिडिटेसन एक्ट 2079 हामीले ल्यायौँ, 2079मै ल्याएको रहेछ। त्यो एक्ट अनुसार बोर्ड गठन गर्नुपर्ने हो, यो उद्योग मन्त्रालय अन्तर्गत बोर्ड गठन गर्नुपर्ने हो र नेपालका भएका सबै ती ल्याबोरेटरिजहरूलाई नियमन गर्न सक्ने गरी त्यो बोर्ड बनाउनु पर्ने हो। तर उद्योग मन्त्रालयलाई उद्योग समिति, उद्योग वाणिज्य तथा उपभोक्ता हित समितिले एउटा निर्देशन दियो र त्यो तत्काल त्यो बोर्ड गठन गरेर नेपालमा भएका सबै ल्याबोरेटरिजहरूको एक्रिडिटेसन गर्ने काम, क्षमता सुधार गर्ने काममा तत्काल काम सुरु गरियोस् भन्यो। तर मन्त्रालयले त्यसलाई झारो टार्ने गरी यो नापतोल तथा गुणस्तर विभागको दोस्रो तहको कर्मचारीको वरीयता भन्दा त्यसलाई प्रमुख बनाएर एउटा झारो टार्ने गरी काम गरेको। त्यसले कहिले काम गर्छ र नेपालले जारी गर्ने यो गैर भन्सार अवरोधका सर्टिफिकेटहरू कहिले तयार गर्छ? केही दिन अगाडि म भन्सारसँगै जोडेर कुरा गर्दैछु। सरकारको नियत कस्तो छ भने केही दिन अगाडि सरकारले असीमित मात्रामा सुपारी आयात गर्नलाई खुल्ला गरिदियो। हाम्रो आपत्ति सुपारी आयातमा खुल्ला गर्दै गर्दा होइन, नेपालको बजारलाई आवश्यक पर्ने सुपारी कच्चा पदार्थ, नेपालका उद्योगहरूलाई आवश्यक पर्ने कच्चा पदार्थ आयात गर्न दिनुपर्छ, नेपालमा उपलब्ध हुँदैन भने, किनकि उद्योग सञ्चालन भएपछि न भ्यालु एड हुन्छ, त्यसपछि अर्थतन्त्रमा सुधार हुन्छ, निर्यात हुन्छ अनि हुन्छ। तर जम्मा जम्मी नेपालमा भएका गोर्खा उद्योगहरूको क्षमता भनेको 4000 मेट्रिक टन खपत गर्न सक्ने। अघिल्लो वर्ष पनि सरकारले मिलोमतोमै कालोबजारीलाई प्रश्रय दिने गरी 25,000 मेट्रिक टन आयात गरेको देखियो भने यो वर्ष त सरकारले असीमित मात्रामा आयात गरेको खुल्ला गरिदियो। केलाई प्रश्रय गरेको यो? कस्तो भन्सार नीति लिएको सरकारले यो? यसले कसलाई फाइदा पुग्छ? र कुरा रह्यो नेपाली सुपारी उत्पादक जो पूर्वका 5वटा जिल्लामा सुपारी खेती हुँदो रहेछ, सुपारी जोन पनि बनाएको रहेछ नेपालले। त्यहाँ वार्षिक रूपमा 12 देखि 14,000 मेट्रिक टन सुपारी उत्पादन हुँदो रहेछ। नेपाली कृषकको सुपारीको बजार भारतमा, दक्षिण भारत, बङ्गलादेशमा र यो कलकत्ताको साइडमा निकै ठुलो मात्रामा नेपाली सुपारीको माग, काँचै सुपारीको पनि माग धेरै र प्रोसेस गरेको सुकाएको सुपारीको झनै माग धेरै र नेपाली सुपारीको मूल्य, बजार मूल्य अहिले पनि 650 रुपियाँभन्दा बेसी पर्दो रहेछ। ती किसानहरूले कम्तीमा हामीले हाम्रो देशमा उत्पादन गरेको सुपारी निर्यात गर्न पाउन हजुर भनेर समितिमा हजारचोटि अनुरोध गरेको छ, मन्त्रालयमा हजारचोटि अनुरोध गरेको छ, तर सुपारी निर्यातको विषयमा, सुपारी आयातको विषयमा कुनै कर्मचारीलाई बोल्न सक्ने आँट छैन रहेछ। किन भनेको यो त राजनीतिक तहको सबैभन्दा उपल्लो तह, राजनीतिक संयन्त्रको सबैभन्दा उपल्लो तहले निर्णय गर्ने हो हजुर, हामी बोल्यौँ भने त हाम्रो त सबै कुरा चट हुन सक्छ भनेर डराउँदा रहेछन्। कस्तो अचम्म यो। नेपाली किसानले उत्पादन गरेको सुपारी निर्यात गर्नलाई सिन्को नभाँच्ने, गैर भन्सार अवरोध, मैले अघि कुरा गरेको गैर भन्सार अवरोध ती सर्टिफिकेटहरू समयमा जारी गर्न नसकेको कारण, सर्टिफिकेट अफ ओरिजिन जारी गर्न नसकेको कारण, यो सुपारी नेपालमा उत्पादन भएको हो भनेर ल्याबोरेटरीबाट प्रमाणित गरेर जारी गर्न नसकेको कारण नेपाली कृषकले वैधानिक रूपमा सुपारी निर्यात गर्न सकेका छैनन्। र अर्को नियत भनेको यसरी असीमित रूपमा अथवा नेपाली उद्योगलाई चाहिने भन्दा बेसी आयात गरेको सुपारी कालोबजारी मार्फत, तस्करी मार्फत निर्यात गर्दै गर्दा त्यसबाट हुने त्यो जुन भन्सार डिफ्रेन्सेसको करोडौँ रुपियाँ हुन्छ, त्यसको हिस्सा मन्त्रालयसम्म पुगेको, संयन्त्र शक्ति केन्द्रसम्म पुगेको भन्ने कुरा त सतासुलै भइरहेको छ। यति कुरा नगरिकन यो भ्रष्टाचार नगरिकन, यो व्यतिपूर्ण व्यवहार नगरिकन नेपालका उद्योगहरूलाई चाहिने कच्चा पदार्थ आयात गर्ने, नेपालमा उत्पादन भएका सामग्रीहरूलाई विश्व बजारमा निर्यात गर्नको लागि क्षमता सुधार गर्ने पाटोमा एक थोपा मात्र, अलिकति मात्र, 1% मात्र काम गर्यौँ भने हामीले कति कुरा सुधार गर्न सक्छौँ। त्यसकारण यो विधेयकमा जतिसुकै हामीले राम्रा कुराहरू लेखे पनि नियतमा हामीले काम गर्न सक्यौँ भने कसरी सुधार गर्न सक्छौँ? नेपालबाट निर्यात हुने, आजको दिनमा नेपालबाट निर्यात हुने उनजन्य सामग्री छन्, उन नेपालमा पनि उत्पादन गर्न सक्ने सम्भावना बोकेको वस्तु हो र उनको आयातमा भन्सार लगाइयो, भ्याट लगाइयो। भ्याट लगाएको कारण अहिले त्यो विश्व बजारमा कम्पिटिसन गरिरहेको उनजन्य सामग्रीहरूले भन्सारमा कम्पिटिसन, विश्व बजारमा त्यो निर्यातमा कम्पिटिसन गर्न गाह्रो भइरहेको छ। राज्यको तर्फबाट देशबाट निर्यात भइरहेका वस्तुहरूको सुधार गर्नको लागि, त्यसको गुणस्तर सँगसँगै त्यसको परिमाण बढाउनको लागि कच्चा पदार्थमा अझ सहजता सिर्जना गर्नुपर्ने अवस्थामा कच्चा पदार्थमा झन् अब्स्ट्याकल खडा गरिन्छ अनि निर्यात हुन्छ कसरी? यो नियतमाथिको प्रश्न हो जस्तो लाग्छ, नियतै खराब हो भन्ने लाग्न थालेको छ मलाई त। किनकि ट्रेडिङ गरियो भनेदेखि आयात गर्दै गर्दाखेरि आयात गर्नेहरूले कालोबजारी पनि गर्छन् र ठुलो परिमाणमा चलखेल गर्न सकिन्छ, तर निर्यात गर्दै गर्दाखेरि त राज्यले निर्यातलाई प्रमोसन पनि गर्नुपर्ने अनि राज्यले निर्यातमा कर पनि धेरै लगाउन नपाउने, त्यो भएको हुँदाखेरि राज्यले त्यो आयातको पाटोलाई बेसी निरुत्साहित गर्न थाल्यो। त्यसो भएको हुँदा यो भन्सार विधेयक, सभापतिज्यू, यो भन्सार विधेयकमा मैले 9वटा मात्र संशोधन राखेको छु, तर अरू मानिसहरूले थुप्रै राख्नु भएको छ। र विधेयकलाई कानुनी रूप दिँदै गर्दाखेरि यसरी सतही रूपमा छलफल गर्दै गर्दाखेरि हामीले बनाउने विधेयक पङ्गु हुँदो रहेछ। मेरो अर्को माग पनि छ, दफादार रूपमा राखेका छलफलका विषयहरू दफादारमै, किनकि यसको झन्डै झन्डै 117वटा संशोधन हुनुपर्छ मेरो विचारमा। 117वटा संशोधनमा 5 मिनट बोलेर 6 मिनट बोलेर अनि हामीले बनाएको सतही विधेयकले यो पुस्तालाई, आगामी पुस्तालाई सम्बोधन गर्न सक्छ। मैले राखेका 9वटा संशोधनलाई मात्र पनि हामीलाई त्यसका विषय विज्ञहरू राखेर, कानुनका ज्ञाताहरू राखेर यो हुँदै गर्दाखेरि के हुन्छ भनेर मैले राखेको संशोधनको पाटोलाई छलफल, बहुपक्षीय छलफल गर्ने गरी हामीले त्यो रिसोर्स उपलब्ध गरायौँ भने मात्र हामीले बनाएको विधेयक सही बन्न सक्छ। मानिसहरूलाई लामो समय लियो, यसले जुन मूल रूपभन्दा बाहिर गएर बोल्यो भन्ने लाग्न सक्छ। यद्यपि तपाईँ हामीले बनाएको विधेयकमा तपाईँ हामी सबै यो विषयसँग विज्ञ होइनौँ। हामीलाई स्टेक होल्डरहरूले, यसका इन्ट्रेस्ट ग्रुपहरूले कसैले दिएका सुझावहरू राखेका छौँ अधिकांशले। यहाँनिर हाम्रो विवेकले कति भ्याएको छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ, तर जिम्मेवारी त हाम्रो हो नि त। यो समितिले पास गरेर पठाउँदै गर्दा, विधेयक पठाउँदै गर्दा, फुल हाउसले पास गर्दै फुल हाउसमा त हामीले एउटा नाटक न मञ्चन गर्ने हो। यहीँ हामीले यसलाई पर्याप्त काम गर्न सकेनौँ भने यो भन्सार विधेयकमा कम्तीमा भन्सारको पाटो सुधार गर्ने गरी, आयातलाई प्रोत्साहन गर्ने गरी, आयातलाई निरुत्साहित गर्ने गरी र निर्यातलाई प्रोत्साहन गर्ने गरी हामीले काम गर्न सक्यौँ भने मात्र हाम्रो अर्थतन्त्रकोमा सुधारको बाटोमा काम गर्न सक्छौँ, हाम्रो देशमा उत्पादन हुने सामग्रीलाई निर्यात बढाउन सक्छौँ, कच्चा पदार्थ आयात र यही देशमा कच्चा पदार्थ उत्पादनमा काम गर्न सक्छौँ र त्यो न्यून बिजकीकरण हुन्डीसँग पनि जोडिएका विषयहरू लिएर यसैको आधारमा यो आयात निर्यातसँग जोडिएको आधारमा गरिने सबै अपचलनहरूलाई निरुत्साहित गर्न सक्छौँ। यो पाटोमा अलिक बेसी समय उपलब्ध गराइयोस्, अलिक बेसी रिसोर्स पर्सनहरू उपलब्ध गराइयोस्, अलिक बेसी विज्ञहरू उपलब्ध गराइयोस् अनि दफादार रूपमा छलफल गरियोस्। मेरा मागहरू यी प्रशस्त रूपमा राखेको छु। सभापतिज्यूले समय मिल्दै गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि यो कुरा राख्यौँ भने तपाईँ हामीले बनाएको विधेयकले साँच्चै राष्ट्रलाई अग्रगामी बाटोमा लान सक्ने बाटो तय गर्न सकोस्। यति कुरा राख्दै म भनाइ अन्त्य गर्छु। धन्यवाद।
विषय एउटा बाहिरको कुरा कसरी प्रवेश हुन्छ, यो कसरी गराउनुहुन्छ तपाईँ, यो मिटिङमा कसरी गराउनुहुन्छ, यो विषय प्रश्न हुन चाहन्छु। संशोधन के अरे आफ्नो बुँदामा छलफलै नगर्ने, त्यसो अरू विषयको चाहिँ कुराको प्रवेश तपाईँको यो चाहिँ नि बैठकमा कसरी हुन्छ, यो गर्न मिल्छ कि मिल्दैन?
यो मैले स्पष्ट पारिसकेको छु यसलाई।
होइन, मेरो अहिले तर त्यसपछि यो छलफल गर्ने विधि बनाउनका लागि मैले विशेष ध्यान आकर्षण गर्न चाहन्छु। यो तरिकाले यो चाहिँ नि यो चल्दै चल्दैन, मैले यो कुरा राख्न चाहन्छु। र के के विषय के आयो भने तपाईँको जस्तै हाम्रो जिम्मेवार हुन्छ भन्सारको लगायतका हाम्रो अर्थ मन्त्रालयका जिम्मेवार सरहरू हुनुहुन्छ। अब के अरे विभिन्न खालको चाहिँ नि के अरे व्यवस्था गरेर उहाँहरू चाहिँ आउनुहुन्छ, ल्याइन्छ भनेर यस्तो खालको चाहिँ नि तथ्यहीन कुरा, यसको प्रश्न हुनु पऱ्यो नि हाम्रो जस्तो जतिको समितिमा त हो भने तथ्यमा आउनु पऱ्यो नि, तथ्यसहित आउनु परेन त्यो विषय। त्यत्तिकै अमूर्त कुरा बोल्ने, त्यसपछि चाहिँ नि के अरे मिडियामा भाइरल हुने, त्यसपछि चाहिँ त्यसै वाइ वाइ हुने, यस्तो पनि तरिका केही हुन्छ र?
हो भने तथ्यमा आउनु पर्यो नि। हामी हाम्रो पार्टी नेकपा एमालेको चाहिँ नि श्रद्धेय अध्यक्षको नेतृत्वमा सरकार छ, हाम्रोबाट केही भएको छैन, हामीले सबभन्दा पहिला त्यसको विषयमा हामी प्रश्न हुन चाहन्छौँ नि। हुँदैन भएको कुरा चाहिँ नि त्यस्तो के अरे राख्ने त यो तरिकाले चाहिँ नि यो हुँदैन, जे पनि बोल्ने कुरा चाहिँ नि यो पाच्य हुँदैन। हो भने तथ्यमा आउँ र त्यो विषयमा त हामी सबै सबभन्दा एक नम्बरमा सबभन्दा अगाडि हामी नै हुन्छौँ नि। त्यसो भएको हुनाले यो विषय र छलफल गर्ने यो तरिका र मजासँग कुरा राख्ने फेरि हिँड्ने हाम्रो काम छैन, हाम्रो फुर्सद छैन। के हामी त्यति रमिता हेर्न आएको, बोल्न नजान्ने भएर हामी नबोलेको हो। हजारौँ अनुभव हामीसँग पनि छ। त्यसो भएको हुनाले यो विषयलाई चाहिँ एकदम गम्भीरतापूर्वक लियोस्।
ठिक छ, ठिक छ।
आइन्दा चाहिँ नि मिटिङमा आउने विषय चाहिँ नि सोचनीय विषय हुनेछ। मेरो यति छ ध्यान आकर्षण।
बोल्ने मान्यज्यूहरू बिदा भइसक्नुभयो। मैले भन्ने कुराको सान्दर्भिकता चाहिँ कम भयो। अब हामी यहाँ संशोधनहरूमाथि संशोधनकर्ताहरूसँग छलफल गर्न बोलाएका छौँ, उपस्थित छौँ, बैठक त्यसका निम्ति बसेको छ। तर कुरा चाहिँ अन्त अन्तै गए। राजस्व सचिवज्यू अर्थ मन्त्रालयका अधिकारीहरू हुनुहुन्छ, कानुन सचिवज्यू कानुन मन्त्रालयका अधिकारीहरू हुनुहुन्छ, अनि प्रधानमन्त्रीतिर फायरिङ गरिन्छ। प्रधानमन्त्रीसँग सम्बन्धित विषय हो भने प्रधानमन्त्रीलाई यहाँ बोलाएर छलफल गर्ने, सोध्ने दम राखेर बोलौँ, म चाहिँ यो कुरा राख्न चाहन्छु। नत्र भने विषय एकातिर छ, विषयान्तर अर्कोतिर गरेर यस खालको छलफललाई नियन्त्रण गर्नुपर्छ सभापतिज्यू। यो खालको छलफल विषयमा, कार्यसूचीमा र तोकिएका एजेन्डाभन्दा बाहिर गयो, यस्तो चाहिँ गर्न हुन्न। हामी तोकिएको एजेन्डामा छलफल गर्नुपर्छ।
मैले यो कुरा राखिसकेको छु मान्यज्यू, प्लिज।
मैले त्यही भन्नलाई समय मागेका थिएँ। अब संशोधनकर्ता मान्यज्यूले पनि आफ्ना 9वटा चाहिँ संशोधनमाथि उहाँ प्रवेशै गर्नु भएन। अब यो सेनिटरी प्याड हामीले बजेट सन्दर्भमा छलफल गरेको हो त, के के भन्सारका दर के भए, राजस्वका के भए, सैद्धान्तिक छलफल के भए, प्राथमिकता के भए, नीति के भए, त्यो बारेमा चाहिँ अर्थमन्त्रीज्यूले बजेट पेस गर्नुभन्दा अगाडिको सैद्धान्तिक छलफलमा पनि हामीले छलफल गऱ्यौँ, बजेट आइसकेपछि पनि छलफल गऱ्यौँ। त त्यो चाहिँ आजको विषय त थिएन नि त। यस्तो कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ। अब अरू पर्टिकुलर केसमा होइन, हामी विधेयकको चाहिँ यो संशोधनमाथि छलफल गरेका थियौँ। सुपारी थियो कि लसुन थियो कि, यी सबै नलेजका कुरा गर्ने हो भने अरू अरू डेटाबेसमा मैले भन्न सकुला नि। पर्टिकुलर केसमा सुथौली भन्सारमा रोकिएको गाडीका बारेमा म यहाँ भन्सार विधेयकका बारेमा छलफल गरौँ त, यो कुरा चाहिँ भएन, यो मिलेन। त्यसो भएर यस्ता चिजमा हामीले चाहिँ विषयमा बाँधिनुपर्छ र तोकिएको विषयमा छलफल गर्नुपर्छ। कति समय पर्खन्छौँ, कहिले एजेन्डा निर्धारण गर्छौँ भन्ने कुरा म सोध्न चाहन्छु र कहिलेसम्म हामी चाहिँ यो गर्छौँ। यो 4-5 जना चाहिँ अहिले पनि समितिमा आएर आफ्नो संशोधनका बारेमा राख्नु भएको छैन, एक। दोस्रो, म हाम्रो समितिको आन्तरिक कार्यविधिकै सन्दर्भमा हो। अब स्वास्थ्यको प्रतिकूलता हुन्छ, त्यसमा मानवीय कुरामा म अमानवीय हुन चाहन्न, तर हामीले हाम्रो कार्यविधिलाई चाहिँ वर्किङ आवरलाई चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ। मैले के भन्न खोजेको भने मान्य सभापतिज्यू, अब हामी निर्धारित बैठक हुन्छ, छोटो समय हुन्छ, 24 घन्टामा म प्युठान पुगेर यहाँ बैठक छ 1 गते 2 गते भनेर म यहाँ आइपुगेको छु। 10 गते बैठक छ, 10 बजे बैठक छ, 8:45 बजे स्थगनको सूचना आउँछ। वास्तवमा त्यो बैठक स्थगन गर्न जरुरी नै थिएन। सभापतिज्यूले अर्को एकजना सदस्यलाई अध्यक्षता गर्न तोकेर संशोधनमाथिको छलफल सुन्न सकिन्थ्यो। यो चिजमा अलि संवेदनशील हुनु पर्यो, किनभने निर्धारित बैठकलाई हामीले म्यानेज गर्ने कुरामा म चाहिँ सभापतिज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यस ढङ्गले बैठक राख्ने र स्थगित गर्ने काम नगरौँ। हामीले उपसमिति बनाएर पहिले पनि एकपटक मान्य ज्ञानेन्द्र बहादुर कार्कीले बैठकको चेयर गर्नुभएको छ, एकपटक मान्य दीपक खड्काले चेयर गर्नुभएको छ। निर्णय गर्ने सन्दर्भमा हामी सभापतिज्यूकै उपस्थितिमा कुनै निर्णय गर्ने, त्यो सभापतिज्यूको मर्यादा सम्मानलाई हामीले ख्याल गर्ने, तर चाहिँ छलफललाई, संशोधनहरू सुन्ने विषयलाई समितिका निर्धारित र बोलाइएका बैठकका सन्दर्भमा हामीले चाहिँ अन्तिम घडीमा गएर स्थगन गर्ने काम नगरौँ। सभापतिज्यूलाई फिलिङ नहोला, यहाँदेखि प्युठान गएर यहाँ आउन लाग्ने खर्च पर्च समय आदि इत्यादिको हिसाबले हामीले समितिलाई कि महत्त्व दिएर नआउनु पर्यो गएर, नत्र यो अन्तिम घडीमा बैठक स्थगित गर्ने कुरा चाहिँ नगरौँ, म यति कुरा भन्छु। र अबका बैठकहरूलाई हामीले केही नगरे जस्तो संशोधनकर्ता मान्यज्यूहरूले आफ्नो संशोधनमा चाहिँ छलफल गर्ने, त्यसमा तर्क गर्ने सबै कुराको चाहिँ उहाँहरूलाई 100% त्यो राइट छ, त्यो गर्नुपर्छ। तर यो त 10औं 11औं बैठक हो। हामीले विज्ञहरूसँग छलफल गरेका छौँ, सरोकारहरूसँग वालाहरूसँग छलफल गरेका छौँ, भन्सार नाकामा गएर हेरेका छौँ, त्यहाँ अन्तर्क्रिया गरेका छौँ, क्वारेन्टाइन हेरेका छौँ, ल्याब हेरेका छौँ, सबै चिज हेरेका छौँ, के कसरी काम भएको छ भन्ने हेरेका छौँ। यो सतही छलफल होइन नि त। यो चाहिँ विधेयकमाथिको एक दिन आएर चाहिँ अनि विषयवस्तु के भइरहेछ भन्ने पनि त बुझ्नु पर्यो नि त। यो रिसोर्सभित्रै पनि यो कुरामा चाहिँ हामीले ध्यान दिनु पर्यो। मानौ यहाँ समितिमा संशोधन राख्ने मान्यज्यूहरूले आफ्ना कुरामा चाहिँ हामीलाई कन्भिन्स गर्ने कोसिस गर्ने हो। अनि एकातिर आरोपको चाहिँ फायरिङ गरेको छ, अर्कोतिरको फायरिङ गरेको छ। यहाँ सोध्नु पर्यो नि त। यहाँ राजस्व सचिवज्यू, भन्सार विभागका डिजीदेखि सबै हुनुहुन्छ नि त, कानुन मन्त्रालयका अधिकारीहरू हुनुहुन्छ नि त। कुनै विषयमा चाहिँ कन्फ्युजन छ भने त उहाँहरूले स्पष्ट पार्न सुन्न यहाँ उपस्थित हुनुभएको छ। यहाँ प्रधानमन्त्रीको कुरा कसरी आयो? प्रधानमन्त्रीतिर भ्रष्टाचार, प्रधानमन्त्रीले नाकमुनि भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो भन्ने खालका यस्ता अन्टसन्ट कुरा गर्न भएन। यो त अन्टसन्ट कुरा भयो नि त। प्रधानमन्त्रीको उपस्थितिमा कुरा गर्ने दम राख्नु पर्यो नि त। समितिको बैठकमा प्रधानमन्त्रीसँग छलफल गर्ने विषय छन् भने राखेर उहाँको अगाडि उपस्थितिमा हामीले छलफल गरौँ न। म यो कुरा राख्न चाहन्छु। धन्यवाद।
माननीय सभापतिज्यू, माननीय सदस्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, मैले योभन्दा अगाडिको बैठकमा पनि केही अंश व्याख्या गरेको थिएँ र बाँकी आज व्याख्या गर्ने प्रयास गर्छु। यो भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा संशोधन अनुसार मैले 13 बुँदा संशोधन राखेको थिएँ, जस अनुसार मैले विधेयकको प्रावधान, संशोधनको व्यहोरा र स्पष्टीकरण भनेर यो फर्म्याटमा व्याख्या गर्ने प्रयास गर्नेछु। यसमा पहिलो बुँदामा यो ऐन प्रमाणीकरण भएको मितिले 91औं दिनदेखि प्रारम्भ हुनेछ भनेर राखेकोमा मैले संशोधनमा यो ऐन नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकिएको मितिदेखि नै प्रारम्भ हुनुपर्ने भनेर संशोधन राखेको छु। त्यसको कारणमा मेरो स्पष्टीकरण यो किन त भन्दै गर्दा कार्यान्वयनमा लचकता सरकारको कानुन कार्यान्वयनको लागि सबैभन्दा उपयुक्त समय छनौट गर्न सक्छ। महत्त्वपूर्ण परिवर्तनका आवश्यक पर्ने कानुनलाई सहज रूपमा चरणबद्ध गर्न सकिन्छ। व्यापार र भन्सार अधिकारीहरूलाई तयारी गर्न थप समय दिन सकिन्छ। यस्तो गर्दै गर्दाखेरि अर्को हामीले 91औं दिन जुन कुसन पिरियड दिँदैछौँ, हामीले बजेटको बेलामा पनि देख्ने गरेको छौँ, कुसन पिरियडमा सामानहरू लुकाइने, रातारात गाडीहरू भित्रिने त्यो कुराहरू अभ्यासहरू छ। त्यो अभ्यासहरूले गर्दाखेरि गलत फाइदा लिइरहेको अवस्थामा हामी फेरि यस्तो 91 दिन 90 दिन त्यो प्रावधान दिँदै गर्दाखेरि त्यसले चाहिँ मान्छेहरूले आफ्नो सेटिङ गर्न सक्ने, गलत फाइदा लिन सक्नेहरू हुन्छ। सो हामी जानाजान उहाँहरूलाई मौका दिँदैछौँ, यति दिन आफ्नो तयारी गर्नुहोस् है भनेर। त्यसैले यो नगरियोस् भन्ने हो यसको कारण, संशोधनको कारण मैले त्यसरी व्याख्या गरेँ। अर्को विभागको स्थापनाको बारेमा दोस्रो बुँदामा जाँदै गर्दाखेरि यसमा हामीले यस ऐन बमोजिम भन्सार सम्बन्धी काम गर्नको लागि भन्सार विभाग नामको एक विभाग रहनेछ। 2 नम्बरमा महानिर्देशक विभागको प्रमुख हुनेछ र विभागमा नेपाल सरकारबाट स्वीकृत दरबन्दी अनुसार महानिर्देशक सहित आवश्यक सङ्ख्यामा कर्मचारी रहनेछन् भनेर यो व्यवहार रहेकोमा संशोधनमा मैले चाहिँ यसमा एउटा उपदफा थप्नुपर्ने प्रस्ताव राखेको छु, जसमा 3(2) मा विभागमा महानिर्देशक, उपमहानिर्देशक तथा निर्देशक सहित उचित तथा आवश्यक सङ्ख्यामा कर्मचारी रहनेछन् भनेर हामीले अहिले नै यसको फर्म्याटहरू, त्यसको डेजिग्नेसनहरू के के हुन्छन् भनेर र त्यसको जब डिस्क्रिप्सन पनि अहिले नै तोक्दाखेरि राम्रो, नत्र फेरि एउटा जोखिम र हामी कहाँ भइराखेको गलत राजनीतिक अभ्यास यो हामीले त्यो खुला छोडिदिन्छौँ अनि आवश्यकताको आधारमा त्यहाँ थप्ने भनिदिन्छौँ अनि राजनीतिक नियुक्तिको ठाउँ हुन्छ अनि राज्यलाई थप कार्यभार पर्छ, त्यो थप व्यवहार पर्छ। त्यसैले गर्दाखेरि त्यस्तो किन हामी स्पेस छोड्दैछौँ, अहिले नै हामीले एउटा अन्दाज गरेर यो यो डिजिग्नेसनको यतिजना भनेर भन्न सक्छौँ। त्यसै उपदफा 3 को 3 मा यो बमोजिम नियुक्त भएको महानिर्देशकको पदावधि तोक्ने भनेर मैले संशोधन राखेको छु। यो पदावधि नतोक्दै गर्दाखेरि अहिले पनि हाम्रो महानिर्देशक श्रीमान आउनु भएको छ। यो प्रस्तावना दस्तावेज बनाउँदै गर्दा अर्को हुनुहुन्थ्यो, उहाँ अहिले छलफलमा अर्को व्यक्ति आइसक्नु भयो। यसरी गर्दाखेरि र हाम्रो एउटा निजामती सेवामा नराम्रो कुरा के छ भने एकजना व्यक्ति सबै सेक्टरको एक्सपर्ट कसरी हुनसक्छ, हैन? हामीले जस्तै स्वास्थ्य मन्त्रालयमा त्यो सीमित गऱ्यौँ कि त्यहाँ सचिव, उपसचिव, सहसचिव त्यही क्षेत्रबाट अनुभव भएको व्यक्ति आउने भनेर। अब हाम्रो वनको एक्सपर्ट 2 महिनापछि गृहको एक्सपर्ट, 3 महिनापछि रक्षाको एक्सपर्ट, सबै ठाउँमा एक्सपर्ट भइदिने, त्यो त हुँदैन नि। त्यस्तो नगरौँ न। त्यसको कस्ट त हामीले हरेक सिटिजनले तिरिराखेको छौँ र त्यसपछि कार्य अवधिको निश्चितता पनि भएन, यहाँ हामीले तोकेको पनि छैनौँ त्यो निश्चितता। भनेपछि मन्त्री चेन्ज वा सरकार चेन्ज भएपछि चेन्ज गरिदिने। तर यसको कस्ट जस्तै अहिले आउनुभएको महानिर्देशकज्यूले यो सबै चिज अध्ययन गर्दै गर्दा र योभन्दा अगाडिको जिम्मेवार व्यक्तिले बनाउनु भएकोमा सैद्धान्तिक सहमति कति हुनसक्छ त भन्ने त्यो जटिलता छ नि त्यहाँ। व्यक्तिमा भन्दाखेरि पनि दलमा भन्दा पनि यसको कस्ट त कन्ट्रीले तिर्ने हो, ट्याक्स पेयरले तिर्ने हो। त्यसैले गर्दा यो प्र्याक्टिस नगरौँ भनेर हो। नियुक्ति हुँदाका बखत कुनै राजनीतिक दलको सदस्य नरहेको, राजस्व भन्सार महसुल क्षेत्रमा कम्तीमा 20 वर्ष काम गरी अनुभव र ख्याति प्राप्त गरेको, 45 वर्ष उमेर पुरा भएको, उच्च नैतिक चरित्र भएको र कुनै नैतिक पतन हुने फौजदारी कसुरमा सजाय नपाएको भन्ने यो कुराहरू चाहिँ हामीले उल्लेख गरेका छैनौँ। भोलि गएर हामीले राजनीतिक दलको कार्यकर्तालाई नियुक्ति गर्ने, उहाँको हामीले मिनिमम क्वालिफिकेसनको मेन्सन पनि गरेका छैनौँ। त्यो सेक्टरल एक्सपर्ट हो कि होइन, त्यो क्षेत्रसँग उहाँलाई अनुभव छ कि छैन, त्यो कुरा पनि लेखेको छैनौँ। त्यसैले यो कुराहरू लेखिदिउँ, यो कुराहरू मेन्सन गरौँ भन्ने मेरो अनुरोध हो। किनकि जुन सेक्टरमा हामीले त्यो सेक्टरसँग एक्सपर्टिज भएको, अनुभव भएको, तालिम प्राप्त व्यक्तिहरू पठाउँदै गर्दाखेरि त्यसको बेनिफिट त कन्ट्रीले पाउने हो नि, होइन? मलाई यो व्यक्तिलाई यहाँ पठाइदिउँ भन्ने कुरा त्यो अभ्यास नगरौँ भन्ने हो। अब त्यसपछि आवश्यक सङ्ख्या स्पष्ट नहुँदा मनोमानी बढ्नेछ, त्यसैले आवश्यकताको निर्धारण कसैले कहाँबाट कसरी गर्ने भन्ने संरचना बिना कर्मचारी हचुवा भरमा तोकिँदा भन्सार विभागमा झन अनावश्यक व्यवहार थपिने र न्यूनतम सङ्ख्या कति र अधिकतम सङ्ख्या कति उल्लेख छैन यहाँ, त्यो पनि उल्लेख गरिदिउँ हामीले। अब यसको रिभिजन हामीले लास्ट पोइन्टमा राखेको छौँ, जुन 5 वर्षमा त्यसलाई 1 वर्ष गर्दै गर्दा यो टिम साइज हामीलाई बढी चाहियो भने त्यो रिभिजन गर्ने प्रावधान छ फेरि त्यहाँ, त्यो हामीले हरेक वर्ष रिभ्यू गर्न सक्छौँ। तेस्रो बुँदामा महानिर्देशकको काम, कर्तव्य र अधिकार यस ऐनमा अन्यत्र उल्लेख गरिएको काम, कर्तव्य र अधिकारको अतिरिक्त महानिर्देशकको काम, कर्तव्य र अधिकार देहाय बमोजिमको राखौँ न भनेर प्रस्तावनामा पछि देहायको 4, 6 थप्ने र त्यसमा पछिको क्रम सङ्ख्या मिलाउने, भन्सार सम्बन्धी कानुन नीति निर्देशन निर्माण गर्दा सरकारलाई चाहिने आवश्यक सल्लाह र सुझाव दिने यो सेक्टर वा एउटा टिमको एक्सपर्टिजको परिकल्पना गरिएको छैन, त्यो पनि गरियोस् भन्ने हो। यसमा चौथो नम्बरमा जाँदै गर्दाखेरि पोसाक र चिन्ह तोक्न सक्ने, नेपाल सरकारले विभाग र कार्यालयका कर्मचारीले कार्यालय समयमा लगाउने पोसाक, परिचय पत्र र आवश्यकता अनुसार दर्जानी चिन्ह समेत तोक्न सक्नेछ। अर्कोमा बमोजिम पोसाक, परिचय पत्र, दर्जानी चिन्ह तोकिएमा विभाग र कार्यालयमा खटिएका कर्मचारीले त्यस्तो पोसाक, परिचय पत्र र दर्जानी चिन्ह कार्यालय समयमा अनिवार्य रूपमा लगाउनु पर्नेछ। तर निषेधात्मक खण्ड तर कुनै वस्तु वा व्यक्तिको सम्बन्धमा अनुसन्धान गर्न खटिएको कर्मचारीलाई त्यस्तो पोसाक वा दर्जानी चिन्ह लगाउन अनिवार्य हुने छैन भनेर फेरि भनिएको छ। अहिले नेपाल प्रहरी लगायत विभिन्न सुरक्षा निकायमा यसको मिसयुज धेरै देखिएको छ। मान्छेले ड्रेस नलगाएर म यो हुँ भनेर फेक आइडेन्टिटी राख्ने, होइन, फेक परिचय पत्र बोकेर मान्छेलाई तर्साउने, लुट्ने, हामीले यो बिचमा नै 2 महिनामा धेरै केसेसहरू देखिरहेको छौँ। त्यसैले गर्दा यो युनिफर्म बिना गरिने कामलाई हामीले कन्ट्रोल गर्न नसक्यो भने फेरि यता पनि त्यो मिसयुज होला कि भन्ने, मिसयुज हुँदैन भन्ने कुरा भन्न सक्नुहुन्न, किनकि रिसेन्ट 60 डेजमै कतिवटा केसेस आइसक्यो, होइन। इमेल पठाएर धम्काएको, म अनुसन्धानमा काम गर्छु भनेर इमेल पठाएर धम्काएको समेत हामीले पायौँ। त्यसैले यसमा अलि हामीले पुनर्विचार गर्छौँ कि गर्ने कि भन्ने कुरा हो। पाँचौँ नम्बरमा भन्सार महसुल लाग्ने कुरा लेखिएको छ। यस ऐन वा प्रचलित अन्य सङ्घीय कानुन बमोजिम भन्सार महसुल छुट भएकोमा बाहेक निकासी वा पैठारी हुने प्रत्येक वस्तुमा भन्सार मूल्य लाग्नेछ। यसमा निकासी वा पैठारी हुने प्रत्येक वस्तुमा भन्ने शब्दबाट केही विशेष अवस्थामा बाहेक निम्न सिद्धान्तको आधारमा भन्सार महसुल लाग्नेछ भनी उल्लेख गर्ने कि भनेर मैले संशोधन प्रस्ताव राखेको छु, जसमा बुँदा नम्बर 1 मा ट्रान्ज्याक्सनल भ्याल्यु प्रिन्सिपल अप्लाई गरियोस्, अर्कोमा the transaction value of identical goods भन्ने कुरा राखियोस्। यो नराखिँदै गर्दाखेरि यसलाई मान्छेले त्यो कम्फर्ट जोन युज गरेर मिसयुज गर्न सक्ने हुन्छ। तेस्रोमा the transaction value of similar goods, चौथोमा the deductive method, the computive method, the fallback method, other principle specified in agreement on custom valuation भनेर मैले यसमा प्रस्तावनामा संशोधनमा यसको कारण के हो भन्दा कुनै औचित्य बिना अनरिजनेबल ग्राउन्ड भन्सार महसुल लगाएमा सरकारले आफ्नो स्वार्थ र इच्छा अनुसार अनावश्यक भन्सार महसुल लगाउने र खेल्ने ठाउँ हुन्छ। त्यसैले गर्दा यो पोइन्ट्सहरू त्यसको लजिक, त्यो ब्याकग्राउन्ड लजिक चाहिँ यसमा राखियोस्। तसर्थ यदि व्यापक रूपमा स्वीकार्य सिद्धान्तहरूको वाइडली एक्सेप्टेड प्रिन्सिपल्स आधारमा भन्सारहरू लगाइयो भने कस्टम इम्पोजिसनलाई certain, predictable, specific and reasonable बनाउन मद्दत गर्छ। Also, being a member of WTO, Nepal is under an obligation to abide by principles specified in the World Trade Organization Custom Valuation Agreement हामीले जुन साइन गरेका छौँ त्यो अनुसार पनि हामीले त्यो ग्राउन्डहरू मेन्सन गर्नुपर्ने हुन्छ, अन्यथा हामीले आफैले डब्लुटिओमा साइन गरेको अग्रिमेन्ट मानिरहेको छैनौँ भन्ने यहाँ देखिन्छ। छैठौँ बुँदामा नेपाल सरकारले कुनै वस्तुको निकासी वा पैठारीमा लाग्ने भन्सार महसुल पूर्ण वा आंशिक रूपमा छुट दिन सक्नेछ भनेछ, तर यसमा प्रस्तावित व्यवस्थालाई झिकी निम्न बेहोरा प्रावधान राखे। नेपाल सरकारले लग्जरी आइटम्स बाहेक कुनै बेसिक एन्ड फन्डामेन्टल आइटम्सको निकासी वा पैठारीमा लाग्ने महसुल पूर्ण वा आंशिक रूपमा छुट दिन सक्नेछ भनेर लेख्नुपर्छ। एकतिर हामी लग्जरी आइटम भनेर भन्दैछौँ, तर त्यही लग्जरी आइटममा छुट दिने प्रावधान पनि राख्दैछौँ हामी। त्यो त कसरी हुन्छ? जब तपाईँले लग्जरी आइटम भनेर स्पेसिफाई गरिसक्नुभयो भने लग्जरी आइटम कुन टार्गेट ग्रुपले युज गर्छ भनेर हाम्रो परिकल्पना पनि छ, त्यसैले गर्दा लग्जरी आइटम राखेको हामी। कसैले भोलि गएर BMW किन्ने हैसियत राख्छ भने बिएमडब्लुमा छुट चाहिँ किन दिने हामीले? भनेपछि हामीले सरकारले यो कसैले 2-3 लाखको मोबाइल किन्ने हैसियत राख्छ भने उसलाई छुट किन चाहियो? त्यसैले हामीले यहाँ एउटा ग्रे जोन छोडिराखेको छौँ जसमा भोलि गएर हामीले आफ्नो एडभान्टेज लिन सक्छौँ। त्यसैले यो यसलाई स्पेसिफिक गरियोस्। कर नीतिहरूलाई थप पारदर्शी र जवाफदेही बनाउँछ यसले। अत्यावश्यक वस्तुहरूको प्राथमिकतालाई परिभाषित गर्छ। जस्तै म मधेसको मान्छे धनुषामा विवाह, श्राद्ध, व्रतबन्ध केही हुँदै गर्दाखेरि बोर्डरमा यति सीमित पैठारीमा छुट दिने भन्ने आधार चाहिँ पालिकाले एउटा पत्र काटिदिन्छ। पालिकाले काट्ने पत्र चाहिँ उसको विवाह, व्रतबन्ध वा केहीको निम्तो पत्रको आधारमा काट्छ। उसलाई भनेको चाहिँ बेसी फन्डामेन्टल निड हो नि त त्यो। तर होइन, मलाई चाहिँ BMW किन्न मन लाग्यो मुजफ्फरपुरबाट, मलाई छुट चाहियो भन्यो भने त त्यो त जस्टिफाएबल भएन। त्यसैले गर्दा यसमा छुट दिने, तर फन्डामेन्टल निड्समा मात्र छुट दिने, औषधिमा दिने वा यसमा दिने, यसमा दिने, तर यो हामीले लग्जरी आइटम्स छुट्याइसकेपछि त्यसमा छुट दिने अभ्यास नगरौँ भन्ने मेरो अनुरोध हो। यसमा पछि देखाएको उपदफा 2 थप्ने र त्यसपछि क्रम सङ्ख्या मिलाउने। नेपाल सरकारले सीमित मूल्य र वस्तु निर्धारित गरी घरायसी प्रयोजनको लागि वस्तुको निकासी वा पैठारी लाग्ने महसुल रूपमा छुट दिन सकिन्छ। सुनौली वा रुपैडियाको नाकामा तपाईँहरूले हेर्नुभयो भने व्हिलचेयरमा 20 किलो चिनी हामी लिएर आउन दिन्छौँ, किनकि शारीरिक रूपमा फरक अवस्थामा रहेको व्यक्तिले दैनिक यति किलो चिनी लिएर आएर पेट पालन गर्न सकोस् भनेर। त्यसरी हामीले गर्ने एउटा व्यवहारिक सामाजिकताले दिन्छ हामीलाई, तर भोलि त्यसको पोलिटिकल मिसयुज नहोस् भन्ने कुरामा यसमा मैले अलि डिटेलमा लेखेको छु। माननीय सभापतिज्यू, यो कपी हजुरलाई उपलब्ध गराउँला, म सरसर्ती अगाडि बढेँ। 7 नम्बरमा मैले केही परिच्छेदहरू थप्ने, हाल यसमा नभएको जुन थपौँ भन्ने प्रस्तावना राखेको छु। परिच्छेद 4 पछि देखाएका परिच्छेद 6 थप्ने र त्यसमा पश्चातको परिच्छेद र दफाहरूको क्रम सङ्ख्या मिलाउने। परिच्छेद 5मा वस्तुको पैठारी वा निकासी निषेध दफा 42 अनुसार गर्ने, वस्तुको पैठारी वा निकासी निषेध गर्न सक्ने नेपाल सरकारको उपदफा 2 मा तोकिएको कुनै पनि प्रयोजनका लागि पैठारी वा निकासी निषेध गर्न आवश्यक छ भनी उपयुक्त ठानेमा राजपत्रमा सूचना प्रकाशन गरी आंशिक वा पूर्ण रूपमा वा शर्तहरूको अधीनमा कुनै पनि वस्तुको निकासी वा पैठारी निषेध गर्न सक्नेछ भनेर लेखिएको छ। तर यहाँ यो नतोकिएकोले गर्दा यो पनि थपियोस् भन्ने मेरो प्रस्तावना छ। र नेपाल सरकारको सुरक्षाको रेखदेख, सार्वजनिक व्यवस्था र शिष्टता वा नैतिकताको स्तर वा रखरखाव, तस्करी रोकथाम, कुनै पनि वस्तुको अभावमा रोकथाम, यो कुराहरू हेरेर यसमा maintain the standard of classification, granting the marketing and good international trade भनेर यो प्रिन्सिपलहरूलाई फलो गरेर गरियोस्। 8 नम्बरमा कसुर गरेको मानिने कसैले देखाएको कुनै कार्य गरे वा गराएमा यस ऐन अन्तर्गत कसुर गरेको मानिनेछ भनेर लेखिएको छ। मैले संशोधनमा उपदफा च पछि देखाएको उपदफा 6 राखिने र त्यसपछिको क्रम सङ्ख्या र दफा 86 मिलाउने, उपदफा 6 दफा 42 विपरीत कुनै वस्तुको निकासी वा पैठारी गरेमा भनेर हामीले त्यहाँ चाहिँ कुन कुन गर्न पाइँदैन भनेर लेखेको छौँ। हामीले देख्ने गरेको छौँ नि, जुन हामीले भन्सारले हाम्रो ऐन कानुनले नै कुनै कुरा पैठारीको अनुमति दिएको छ भने पनि नाकामा त्यही सामान ल्याइरहेकोलाई समातेर थुनिदिएको पनि पाइन्छ। त्यो त कानुनले ल्याउन दिएको छ भने उसलाई किन थुन्ने भनेर हामीले यसलाई स्पेसिफाइड गरिदिनुपर्छ। यो अनुमति दिएको कुरा बाहेक ल्याएको खण्डमा मात्र थुन्ने भन्ने कुरा स्पष्टता यहाँ चाहिन्छ। संशोधनको प्रस्तावनाको क्रम नम्बर 7 मा दफा 42 थप गरिएको हुँदा उक्त दफालाई समावेश गरिएको भनेर यहाँ हामीले राखेको छौँ। 9 नम्बरमा आउँदै गर्दा मुद्दा निर्णय गर्न पर्ने अवधि र ढाँचा। यस ऐन बमोजिमको मुद्दामा प्रमाण बुझ्ने कार्यमा समाप्त भएको सामान्यतया 45 दिनभित्र भन्सार अधिकृतले मुद्दा निर्णय गर्नुपर्नेछ। उपदफा 1 बमोजिमको अवधिभित्र निर्णय गर्न नसकिएमा कारण खुलाई महानिर्देशकलाई त्यसको जानकारी गराउनु पर्नेछ। यस उपदफा बमोजिम मुद्दाको निर्णय गर्न तोकिएको बमोजिम धारा तोकिए बमोजिमका कुरा खुलाउनु पर्ने भनेको छ। उपदफा 3 पछि देखाएको उपदफा 4 थप्ने, उपदफा 1 बमोजिम भन्सार अधिकृतले गरेको निर्णय उप चित्त नबुझेमा मुद्दाको पक्षहरूले 35 दिनभित्र कारण खुलाई विभाग समक्ष पुनरावेदन दिन सक्नेछ भनेर हामीले यसमा पुनरावेदनको परिकल्पना गरेको छैनौँ। सबै अख्तियारी दिएका छौँ र त्यसैले गर्दाखेरि यसमा पुनरावेदन को पनि हामीले त्यसको मौका दिनुपर्छ भन्ने हो। यसको कारण के हो भने right to appeal is essential element in any legal system which protects both private legitimate and the justice system as whole. हामीलाई ह्युमन राइट्सको सबै कुराले पनि यो कम्पेल गर्छ कि हामीले मान्छेलाई राइट टु अपिल गर्न सक्ने अधिकार दिनुपर्छ। कसैले कुनै मुद्दा लगाइदियो, कसैले कुनै निर्णय गरिदियो, त्यो निर्णयको आधारमा हुँदैन, उसलाई अपिल गर्ने मौका हामीले दिनुपर्छ। And appellate remedies part of the fundamental due process of any judicial procedure. If applicable remedies are removed from the procedural framework, the system as a whole cannot provide adequate due process protection भनेर हामीले यसमा जुन निर्णयहरू गरेको छ, जुन निर्णयहरू हुन्छ त्यसैको आधारमा अगाडि बढ्ने र कुनै मौका नदिँदै गर्दा ह्युमन राइट्स मानिँदैन। त्यसैले गर्दा यसमा फेरि अर्को कुरा यो तोकिए बमोजिम हाम्रो कानुनको ठुलो रोग हो। हामीले तोके बमोजिम गर्छौँ तर तोक्ने मान्छेले कुन मनसायले कसरी कहिले तोक्छ भन्ने कुरामा स्पष्टता अझै पनि कमी देखिन्छ हाम्रो अभ्यासमा। म 10 नम्बरमा जान खोजेँ। पुरस्कार दिइने कसैले कुनै वस्तु चोरी निकासी वा चोरी पैठारी गर्न लागेको वा गरेको सुराकी दिने वा त्यस्तो वस्तु पक्राउ गरी भन्सार कार्यालयमा दाखिला गर्ने कर्मचारी वा व्यक्तिलाई त्यस्तो कार्य प्रमाणित हुन आएमा तोकिए बमोजिमको पुरस्कार दिइनेछ। 2 नम्बरमा सुराकी प्रतिवेदन लिने तथा अन्य पुरस्कार वितरण गर्ने सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ भनेर यस दफालाई झिकी दफाको क्रम सङ्ख्या मिलाउने भनेर प्रस्तावना राखेको छु। त्यसको लजिक पुरस्कारको मोहमा महत्त्वाकांक्षी लक्ष्यहरू पुरा गर्न अधिकारीहरूले नैतिकता, निष्पक्षता, पारदर्शिता सम्झौता गर्ने गलत कार्यहरू संलग्न हुन सक्छन्। मैले यो धनुषा, महोत्तरी, सिरहा लगायत धेरै ठाउँमा देखेको छु मान्य सभापतिज्यू। यो अभ्यास आफ्नो आफन्तलाई सूचना दिने, प्रहरीको सिनियर अधिकारीले नै आफ्नै आफन्तलाई सूचना दिएर अनि समात्न लगाउने वा आफैले समात्ने, सूचना चाहिँ तिमीले दिएको थियौ भनेर म बेहोरा उल्लेख गर्छु है भनेर नागरिकताको फोटोकपी मागेर मुद्दा अगाडि बढाइदिने अनि 10% पछि घुमाएर लिने, यो छ। त्यसैले गर्दा यसमा कडाइ गर्नुपर्छ। मैले यसको गलत अभ्यास भइराखेकै देखेको छु, अहिले पनि भइराखेको छ। त्यसैले यसमा हामीले यो प्रावधानलाई मिसयुज धेरै गरिराखेकोले गर्दाखेरि यसमा क्रम सङ्ख्या मिलाउनु छ। यसको बेहोरा जस्टिफिकेसन मैले लामो लेखेको छु, म कपी तपाईँलाई उपलब्ध गराउँछु मान्य सभापतिज्यू। अब म 11 नम्बरमा सहयोग गर्नुपर्ने भन्सार अधिकृत वा कार्यालयको अन्य कर्मचारीले यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम बमोजिम आफ्नो कर्तव्य पालन र अधिकार प्रयोग गर्दा कुनै सरकारी कार्यालय कर्मचारी, प्रहरी, ब्याङ्क वा वित्तीय संस्थासँग कुनै प्रकारको सहयोग, सूचना वा मद्दत माग गरेमा त्यस्तो सहयोग, सूचना वा मद्दत दिनु सम्बन्धित कार्यालय कर्मचारी, प्रहरी, ब्याङ्क वा वित्तीय संस्थाको कर्तव्य हुनेछ भनेर लेखिएको छ। देखाएको उपदफा 2 थप्ने, उपदफा 2 मा उपदफा 1 बमोजिम सम्बन्धित कार्यालय कर्मचारी, प्रहरी, ब्याङ्क वा वित्तीय संस्थाले आफ्नो कर्तव्य नगरेमा कानुन बमोजिम सजाय हुने भनेर हामीले सहयोग गर्नुपर्छ भनेर चाहिँ अनुरोध राख्यौँ। तर मानव भन्सार अधिकृतलाई त्यही एरियामा रहेको प्रहरी अधिकृतले सूचना नदिएमा उसलाई चाहिँ कानुनले बाँधेन नि त कतै, ऊ त अर्कोतिर मिलेर समाज सूचना नदिन पनि पायो उसले। त्यसैले उसलाई कानुनले बाँधोस्, उसलाई थाहा हुने अवस्थामा, थाहा भएको अवस्थामा यदि सूचना उसले उपलब्ध गराउँदैन भने कानुनले बाँध्छ उसलाई। उसलाई भोलि गएर त्यो crime is committed not only by the commission of prohibited acts but also by omission of prescribed duty भनेर भन्छ। त्यसैले गर्दा त्यहाँ मलाई थाहा छ तर म भन्दिनँ भन्ने हामी भन्छौँ नि कतिवटा, त्यस्तो त हुँदैन। त्यो व्यवहारिकतामा पारिवारिकतामा हुन्छ होला, तर कानुनमा मलाई थाहा छ तर म भन्दिनँ पाइएन, किनकि त्यसले हानि त देशलाई पुर्याइरहेछ। त्यो उसले भन्नुपर्छ र उसले थाहा थियो भन्ने प्रमाणित भयो भने ऊ सजायको भागीदार हुनुपर्छ। म सेकेन्ड लास्ट बुँदामा आएँ। असल नियतले गरेको बचाउ यस ऐनमा अन्यत्र कुनै जुनसुकै कुरा लेखिएको भए पनि तापनि भन्सारका कुनै कर्मचारीले आफ्नो कर्तव्य पालनाको सिलसिलामा असल नियतले गरेको काम कारबाहीप्रति निज व्यक्तिगत रूपमा जवाफदेही हुने छैन। यो अलि व्यवहारिक पक्ष हो। कसैले असल नियतले काम गर्दा गर्दै कतै चुक्यो, केही भयो, गल्ती भयो होइन, कुनै भवितव्य भयो भने यसमा व्यवहारिकता मानवता अलि देखाउनुपर्छ भन्ने अनुरोध हो। असल नियतलाई कसरी परिभाषित गर्ने र कस्तो प्रकारको कार्यले असल नियत बुझाउँछ भन्ने यस्तो प्रावधानले गलत कामलाई उत्पन्न हुने दायित्वबाट उम्किने मौका दिन्छ। अहिले हामी देख्छौँ नि, निजामतीको जति प्रोडक्टिभिटी र इफिसियन्सी हुनुपर्ने त्यति छैन नि, किनकि सबैको डर चाहिँ रातो घरतिर छ होइन, कलम चलाए कि भनेपछि मान्छेले आफ्नो क्यापेसिटी पनि युज गरिरहेको छैन। त्यसैले नियत के छ त, इन्टेन्सन के थियो त भन्ने कुराको हामीले त्यहाँ मानवीय प्रावधान एउटा छोडिदिनुपर्छ। ऐन 13 नम्बर बुँदामा ऐन कार्यान्वयन मापन, यो ऐन प्रारम्भ भएको 5 वर्ष पुरा भएको 1 वर्षभित्र र त्यसपछि प्रत्येक वर्षभित्र भनेको हामीले यो एक्टिभ भएको पहिलो वर्ष, त्यसपछि हरेक 5 वर्षमा रिन्यू गर्ने वा यसलाई रिभ्यू गर्ने भनिएको छ। तर हाम्रो ग्लोबल ट्रेडको यो लास्ट बैठकमा पनि मैले मेन्सन गरेको थिएँ, हाम्रो जुन एप्लिकेसनहरू आइरहेको छ, हामी जुन एआईको जमानामा छौँ, त्यसैले गर्दाखेरि यो 5-5 वर्षमा रिभ्यू भनेको इन्टरनेसनल ट्रेड मार्केट कहाँ पुगिसकेको हुन्छ, अनि हामी चाहिँ रिभ्यू चाहिँ 5 वर्षमा गर्दै गर्दा हामी आउटडेटेड हुन सक्छौँ। त्यसैले हरेक वर्ष रिभ्यू गर्ने वा 2 वर्षमा रिभ्यू गर्नेसम्म जान सकिन्छ, तर 5-5 वर्षमा रिभ्यू भनेको ग्लोबल ट्रेड अब ट्रम्प एडमिनिस्ट्रेसनको अहिलेको एक्सन अनि त्यसपछि हुने सम्भावित डिलहरू र यसपछि ग्लोबल जुन the future is Asia भनेर इकोनोमिकली ब्रिक्स लगायत धेरैले चिज देखाइरहेको छ। त्यसैले हाम्रो ट्रेड यो विगतमा केही दशकदेखि जुन रफ्तारमा छ त्यही रफ्तारमा रहँदैन। अब ब्रिक्सको र यतातिर धेरै कुराहरूले, त्यसको व्याख्या म अहिले गरेर समय लिन चाहदिनँ, तर धेरै कुराले सम्भावना के देखाइरहेको छ भने अब हाम्रो इकोनोमी वा एसियन इकोनोमी विगतको भन्दा धेरै भाइब्रेन्ट हुनेवाला छ। त्यसैले 5 वर्षमा रिभ्यू गर्छौँ भन्ने कुरा चाहिँ हाम्रो लागि अलि महँगो पर्न सक्छ, आउटडेटेड हुनसक्छ। मान्य सभापतिज्यू, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। मैले यो कपी हजुरलाई उपलब्ध गराउनेछु। धन्यवाद।
धन्यवाद।
देखाइएको हुन्छ। एकै प्रकृतिका 10वटा एकै ठाउँमा ल्याउँदाखेरि 9वटाको चाहिँ भन्सार काटिएको हुँदैन। हामीले सुनेका छौँ, शोभराजले एकपल्ट भनेका थिए, नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट सुनको हात्ती पनि छिराउन सकिन्छ भनेर। त्यो अवस्थालाई हेरेर हामीले ऐन बनाउनुपर्छ भन्ने कुरा चाहिँ यहाँहरूलाई राख्न चाहन्छु म। हामी ठगिएको, हाम्रो राजस्व कम उठेको, हाम्रो राज्य गरिब हुनुको कारण चाहिँ हामीले जति आयात गर्छौँ त्यो आयात अनुसारको राजस्वहरू उठ्न नसक्नु र त्यो राजस्वहरू नतिर्नु हो भन्ने मलाई लाग्छ। म मान्यज्यूहरूसँग यसको सम्बन्धमा चाहिँ पूर्ण रूपमा विचार गर्नुपर्छ यहाँहरूले भन्ने म आग्रह गर्न चाहन्छु। मैले धेरै ठाउँ हेरेँ, मलाई हामी सांसदहरू सबै हात काटेर दिँदा रहेछौँ। सबै ठाउँमा नियमअनुसार भनिएको छ। यो मैले ऐनमा नै राख्नुपर्छ, ऐनमा नै राख्नुपर्छ भनेको कारण चाहिँ सबै हामी हात काटेर नदिउँ, ऐनभित्रै राख्नुपर्छ। नियम बनाउने भनेपछि त्यो तजबिजी नियमले, त्यतिखेरको नियमले चाहिँ राज्यलाई उपलब्धि हुन्छ भन्ने लाग्दैन। त्यसैले यो ऐन बमोजिम हुनुपर्छ भनेर मैले धेरै ठाउँ राखेको छु। मेरो धेरै लामो छैन सभापतिज्यू, यो चाहिँ हुनु हुँदैन, ऐनमै हुनुपर्छ नियम भनेर पछाडिलाई चाहिँ बाँकी राख्नु हुँदैन भन्ने कुरा म यहाँ आग्रह गर्न चाहन्छु। मैले यो 28(5) मा चाहिँ 5 कोमा चाहिँ यो दफामा चाहिँ यो यस दफा बमोजिम वस्तु घोषणा गर्दा वस्तुको प्रकृति, भौतिक विशेषता, चारित्रिक गुण, नाप, आकार, तौल, गुणस्तर र वस्तुको प्रकृति अनुसार ब्रान्ड, मोडल, इकाइ, उत्पादक कम्पनी र सम्भव भन्ने चाहिँ एउटा थप्नुपर्छ। सम्भव भएसम्म वस्तुको स्पष्ट पहिचान हुने यस्तै अन्य विवरण समेत उल्लेख गर्नुपर्ने भनेर त्यहाँनिर राखेको छु। मैले एउटा वाक्य चाहिँ त्यहाँनिर सम्भव भनेर राखौँ, त्यो छुटेको हो कि भन्ने मलाई लाग्यो। त्यसै गरी 36(3) चाहिँ मैले नियम अनुसार भनेपछि यसमा चाहिँ ऐनै हुनुपर्छ, ऐनमै रहनुपर्छ भनेर राखेको छु। त्यसै गरी 41(1) मा खुर्सानी ल्याउनेलाई 2 किलो लसुन ल्याउनेलाई चाहिँ कारबाही गर्ने, अनि त्यो चाहिँ सबै थुतेर राखिदिने, अनि यहाँ ट्रकका ट्रक सामान ल्याउनेहरू चाहिँ खुलायाम कर नतिरिकन नेपाल छिराउने, हामीले जुन आयात गरिरहेछौँ, अनि हामीले निकासी गर्ने खालका जस्तो सुपारीहरू जस्ता वस्तुहरू जुन छन् ती गर्ने वातावरण नबनाउने, त्यस्तो खालको चाहिँ अन्त्य हुनुपर्छ भनेर मात्रै मैले यो समितिमा यो संशोधन हालेको हुँ। यहाँ मलाई बोलाउनु भयो, बोल्ने मौका दिनुभयो, आफ्ना कुराहरू राख्ने समय दिनुभयो, त्यसको लागि म आदरणीय सभापतिज्यूप्रति धन्यवाद ज्ञापन।